जनताको सार्वभौम अधिकारलाई हेप्न र बेच्न पाइँदैन। त्यो 3 करोड आम नेपाली नागरिकको हक हित अधिकार लाग्ने यो मुकुमलुङ हो। त्यसकारण यो मुकुमलुङ अथवा पाथिभरालाई बेच्ने कुरा, एउटा व्यक्तिलाई धनी बनाउने कुरा सम्भव छैन। नेपालमा सबैभन्दा निरन्तर हामीलाई गरिब बनाउने क्रियाकलाप भइरहेको छ।
होइन, यो शान्तिपूर्ण आन्दोलन अब फर्किनुहुन्छ कि तपाईँले केवलकार निर्माण क्षेत्र कब्जा गरिसक्नुभयो, अब के हुन्छ, कस्तो हुन्छ?
यो हाम्रो आज भने आज हाम्रो थ्रेटको कार्यक्रम हो। अब हामी आवश्यकता पर्यो भने मलाई लाग्छ यो देशमा फेरि पनि आम नेपाली नागरिकहरूले नचाहँदा नचाहँदै फेरि पनि दुःख पाउने हो कि भन्ने सङ्केत चाहिँ देखिएको छ वास्तवमा।
दिनै पछि यसरी हामी एउटा दफामा पनि सहमतिमा पुग्न नसकेपछि समस्या आउने नै भयो। त्यसैले यी विवादित विषयहरू र अब सबैलाई एकीकृत मिलेर सबैलाई मिलाएर लाने गरी हामी एउटा उपसमिति गठन गर्नेतिर अगाडि बढौँ भनेर म मान्य सदस्यहरूसँग अनुरोध गर्न चाहन्छु। म आज नाउँ प्रस्ताव गर्दछु उपसमितिका लागि। पहिला मान्यज्यूहरूसँग म अल्फाबेटिकल्ली नाउँ अनुरोध गर्न चाहन्छु। यसमा चाहिँ हामी सबैको, यो समितिको सबैको प्रतिनिधित्व हुने गरी नाउँ आओस् भन्ने मेरो चाहना छ। त्यसैले यी अहिले जति विवादित विषयहरू छन् त्यो लगायत समग्र यो निजामती सङ्घीय निजामती सेवाको गठन, सञ्चालन, सेवा शर्त सम्बन्धमा बनेका विधेयक सबै विषयमा छिटोभन्दा छिटो समितिमा पेश गर्ने गरी एउटा उपसमिति निर्माण गर्न तपाईहरूलाई म अनुमतिका लागि अनुरोध गर्न चाहन्छु।
कुन कमिटीमा कुरा जति गरे नि टुङ्गिने होइन त्यहाँ भने क्लोज।
म नाउँ प्रस्ताव गर्दछु। मान्य अशोक राई अल्फाबेटिकल्ली, ईश्वरी देवी नेउपाने, मान्य चन्दा कार्की, मान्य दिलेन्द्र प्रसाद बडु, मान्य प्रकाश अधिकारी, मान्य बुद्धिमान तमाङ, मान्य रघुजी पन्त, मान्य राजेन्द्र प्रसाद पाण्डे, मान्य लीलानाथ श्रेष्ठ, मान्य सर्वेन्द्रनाथ शुक्ला र मान्य हितराज पाण्डे। 11 सदस्य हुन्छ, सबैको प्रतिनिधित्व हुने गरी। र म अनुरोध गर्न चाहन्छु मान्य दिलेन्द्र बडुलाई यसको संयोजकको रूपमा हामीले तय गरौँ र अरू साथीहरूले यसलाई मान्य सदस्यहरूले साथ दिएर यो उपसमितिलाई छिटोभन्दा छिटो समितिमा पेश गरेर यो विधेयकलाई टुङ्गो पुर्याउनका लागि अनुरोध गर्न चाहन्छु।
हिजो बिहिबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बालबालिकामा हुने क्यान्सरको उपचारको लागि अत्यावश्यक औषधि प्राप्त गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यही मङ्सिरदेखि 14 वर्ष मुनिका बालबालिकाको क्यान्सर उपचार निशुल्क गर्दै आएको यहाँहरूलाई जानकारी नै छ। यस सेवामा थप सहयोग पुर्याउने उद्देश्यले विश्व स्वास्थ्य सङ्गठन र सेन्ट जुड्स चिल्ड्रेन्स रिसर्च हस्पिटलको संयुक्त पहलमा सञ्चालित Global Platform for Access to Childhood Cancer Medicines मार्फत बालबालिकाको क्यान्सर उपचारको लागि अत्यावश्यक औषधि प्राप्त गरेको हो। पहिलो चरणमा एक वर्षका लागि पुग्ने गरी इन्जेक्सन सिस्प्लास्टिन 1 मिलिग्राम मिलिलिटर 5 मिलिलिटरको, इन्जेक्सन कार्बोप्लाटिन 1 मिलिग्राम मिलिलिटर 45 मिलिलिटरको र इन्जेक्सन कार्बोप्लाटिन 1 मिलिग्राम र मिलिलिटर 1 मिलिलिटर औषधि प्राप्त भएको छ। बिहिबार नै माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री श्री प्रदीप पौडेलज्यूले कान्ति बाल अस्पताल, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, भक्तपुर क्यान्सर अस्पताल र बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताललाई उक्त औषधिहरू हस्तान्तरण गर्नुभएको छ। हात्तीपाइले रोग विरुद्धको आम औषधि सेवन अभियान पनि चलिरहेको छ। त्यसबारेमा यही फागुन 5 गतेदेखि बाँके जिल्लाको नेपालगञ्ज उपमहानगरपालिका र फागुन 7 गते डुडुवा गाउँपालिका, नरैनापुर गाउँपालिका र बैजनाथ गाउँपालिकाको वार्ड नम्बर 4 मा हात्तीपाइले रोग विरुद्धको आम औषधि सेवन अभियान सञ्चालन भइरहेको छ। यो अभियान एक महिनासम्म चल्नेछ। नेपालको 64वटा इन्डेमिक जिल्लाहरूमध्ये 56 जिल्लामा समुदाय स्तरको सङ्क्रमण रोकी आम औषधि सेवन अभियान बन्द भइसकेको छ। एउटा खुसीको कुरा भन्छु, नेपाल सरकारको माइल स्टोनको अर्धवार्षिक प्रगतिबारे। नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको मातहतका मन्त्रालय र निकायहरूको माइल स्टोनको अर्धवार्षिक प्रगति समीक्षा अनुसार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय 81.8% साथ तेस्रो स्थान प्राप्त गर्न सफल भएको छ। त्यसमा हामी स्वास्थ्य क्षेत्रमा प्रत्यक्ष अप्रत्यक्ष।